यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख्य सिट हासिल गरेको छ। रास्वपाको यो माहौलले पुराना दलहरूलाई नराम्रोसँग झट्का दिएको छ। 165 निर्वाचन क्षेत्रमध्ये अधिकांश क्षेत्रमा रास्वपाको वर्चस्व छ। यी क्षेत्रहरूमा पुराना दलहरू नराम्रोसँग बढारिएका छन्। काङ्ग्रेस, एमाले लगायतका ठूला दलहरूको अस्तित्व नै सङ्कटमा परेको छ। देशैभर रास्वपाले वर्चस्व जमाइरहेका बेला केही निर्वाचन क्षेत्रमा भने जमानत जफतको अवस्था पनि देखियो। चुनावी मैदानमा रहेका रास्वपाका 10 जना उम्मेद्वारहरूको जमानत नै जफत भएको पाइएको छ। जमानत नै जफत भएपछि केही उम्मेद्वारहरूले सामाजिक सञ्जालबाट मतदाताप्रति आक्रोश समेत पोखिरहेका छन्। जुम्लाकी रास्वपा उम्मेद्वार विनिता कठायतले जमानत जफतपछि सामाजिक सञ्जालबाट आक्रोश व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, कर्णाली र सुदूरपश्चिमका दुर्गम भेगमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीले देशभरि उठेको परिवर्तनको लहरलाई अझै पूर्ण रूपमा आत्मसात गर्न नसक्ने किन होला भन्ने प्रश्न आज मनमा गहिरो गरी उठ्छ। आजको दिनमा पछाडि पर्नुको कारण हामी बाहेक अरू कोही हो भनेर मात्र दोष लगाउने ठाउँ अब बाँकी छैन। कठायतले 500 मत पनि कटाउन सकिनन्। जुम्लामा सदर भएको कुल 39,173 मतमध्ये उनले 421 मत मात्र प्राप्त गरिन्। जमानत जोगाउनका लागि उम्मेद्वारले कुल सदर मतमध्ये 10% मत ल्याउनु पर्ने कानुनी व्यवस्था छ। जमानत जफत भएका रास्वपा उम्मेद्वारहरू: विनिता कठायत जुम्ला, आवश्यक मत 3918, पाएको मत 421। देवसिंह ऐडी डोल्पा, आवश्यक मत 1551, पाएको मत 181। प्रकाश नेउपाने कालीकोट, आवश्यक मत 3938, पाएको मत 3101। राघव कार्की जाजरकोट, आवश्यक मत 5767, पाएको मत 2471। मानबहादुर साई रुकुम पश्चिम, आवश्यक मत 5953, पाएको मत 4076। टासी ल्यान्जोम हुम्ला, आवश्यक मत 2194, पाएको मत 1064। ओमप्रकाश राहुल अछाम 1, आवश्यक मत 3035, पाएको मत 1739। वीरेन्द्र श्रेष्ठ ताप्लेजुङ, आवश्यक मत 4289, पाएको मत 4155। महेन्द्र विक्रम थाम्सुहाङ पाँचथर, आवश्यक मत 6689, पाएको मत 4197। ऋषिधन थुलुङ राई सोलुखुम्बु, आवश्यक मत 3841, पाएको मत 3642। माथिको तस्बिर हेर्दा कर्णाली प्रदेशका हिमाली भेगमा रास्वपाको प्रभाव नपुगेको स्पष्ट हुन्छ भने रास्वपाको ऐतिहासिक जितमा ठूला सहर र नगर उन्मुख क्षेत्रहरूका मतदाताहरूको निर्णायक भूमिका रहेको देखिन्छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।